हामी एवं रूपले जाहेरीहरू चाहिँ नि डिएसपी साहबलाई चाहिँ नि प्रत्येकले चाहिँ नि हाम्रो जाहेरीकर्ताहरूले एक एकजनाले चाहिँ जाहेरी चाहिँ नि उपलब्ध त्यहाँनिर दर्ता गराउनुहुन्छ र त्यसपछि हामीले हाम्रो अन्य चाहिँ गतिविधिहरू अगाडि बढाउँछौँ। हस् साथीहरू, धन्यवाद।
यो अहिले बोलेको चाहिँ के हो?
हजुर।
यहीँबाट सबै आयो विषयवस्तु।
हजुर।
हामीले जे छ छँदैछ नि।
हामीले चाहिँ बोल्ने हामीले चाहिँ बोल्ने
राज्य भएको अनुभूति दिलाउनु।
अहिले जाउँ न, यो रोल क्रम चाहिन्छ।
होइन, त्यो पालो सक्यो नि त।
चाहिएन, अगाडि पछाडि त्यसले भइहाल्छ नि।
अझै छ हौ, एकजना लाइट बाल्नु न त।
के
एउटा स्कुटर ल्याउनुपर्छ क्या भित्र।
अर्को पनि बहिनी सुनिता बहिनी आउँदैछ है।
अब योदेखि बाहेक सुनिता पोखरेल विद्यार्थी बहिनी हुनुहुन्छ हाम्रो घरमा।
विद्यार्थी बहिनी।
यो
उसले पनि
जति पनि फुटेजहरू भिडियोहरू छ नि, मैले यो पनि फोटोग्राफ गरेँ। अब मेन त्यो मेरो घर अगाडिको त्यो सिसिटिभीको चाहिँ यहाँ अब यी इलाकामा त्यसो काहीँ न काहीँ छ, त्यो चाहिँ निकाल, त्यो पनि सबै ब्याकअप राख्नुपर्ने
आउनु मुरारजी।
तपाईँको पनि एकपल्ट के नबाल्नु, बाल्नु
अस्तिको प्रगति के हो भन्ने
यहाँ सबैलाई नमस्कार। पहिले पनि आइसकेको जाहेरी, पूर्व मेयर साहबको जाहेरी, आज हाम्रो माननीय जयकुमार राई समेतका जम्मा 5जनाको जाहेरी आइसकेको छ। यो अस्ति पनि तपाईँहरूलाई मैले भने, 23 र 24 गते घटना जुन घटना घट्यो त्यो अत्यन्तै दुःखदायी। त्यो हामी आफै पनि नेपाल प्रहरी पनि यो आन्दोलनको नाममा राज्यले बल प्रयोग गर्दै गर्दा यो अबोध विद्यार्थी भाइ बहिनीहरूको मृत्यु भयो। त्यो घटना सँगसँगै 24 गतेको घटना, यी सबै घटना परिघटनालाई हेर्दा हामी अत्यन्तै दुःखी छौँ, मर्माहित पनि छौँ। अन्ततः हामी सबै नेपाली जनता नै हताहत भएका छौँ। अब यो के कारणले भयो, कसरी भयो, यसको न्यायको कुराहरू उहाँहरूलाई राज्यले उच्चस्तरीय छानबिन समितिले उहाँहरूले गर्ने कुराहरू छँदैछ। तर धरानको हक अलिकति यो परिस्थिति अलिक अर्कै हो, अलिक छुट्टै हो भन्ने किसिमले तपाईँले जुन एउटा मलाई विभिन्न माध्यमदेखि मलाई भन्दै हुनुहुन्छ, तपाईँहरू आफै आएर पनि बताउँदै हुनुहुन्छ, यहाँका सरकारहरूलाई सबैजनाले भन्नुहुन्छ, मलाई सजग गराउनुहुन्छ, सचेत गराउनुहुन्छ। त्यो बेला त्यो समयमा पनि जेनजीका साथीहरू, जेनजीका भाइ बहिनीहरू जो जो आन्दोलनमा लिड गर्ने लिडरको रूपमा जुन रोलमा हुनुहुन्थ्यो उहाँहरूले पनि भन्नुभयो, जेनजी बाहेकका समूहहरू उहाँहरू चाहिँ भन्ने सबैका कुराहरू आयो। अब त्यो परिस्थिति अलिक अर्को, त्यो माहौल अलिकति छुट्टै बन्यो। त्यो हाम्रो काबुभन्दा अलिकति बाहिरको परिस्थिति भइसकेपछि कति कुराहरू चाहेर पनि हामीले अलि त्यसलाई सेभ गर्न सकेनौँ, त्यसमा हामी आफै पनि दुःखी छौँ। र त्यो कारणले गर्दा अन्य आगामी दिनमा चाहे यो जेनजी होस् चाहे अन्य आन्दोलनको नाममा चाहिँ यस्तो खालका लुटपाट, आगजनी, हिंसा जस्ता यी कानुन हातमा लिने यस्ता समूहहरूलाई, यी ग्याङहरूलाई चाहिँ अहिले सबक सिकाउन सकिएन भने, अहिले कानुन दायरामा ल्याउन सकिएन भने पक्कै पनि आगामी दिन धरानको शान्ति सुरक्षामा यसले चाहिँ अलिकति गम्भीर असर पुर्याउन सक्छ। अर्थात् यहाँको एउटा सद्भाव खलबलिन सक्छ। धरानको एउटा जुन हाम्रो सद्भाव छ, धरानको समाज एउटा छुट्टै किसिमको छ। यहाँको चाहे त्यो सामाजिक सांस्कृतिक मात्रै होइन, यहाँ अन्य हिसाबले पनि धरान अलिकति अरू ठाउँभन्दा अलिक पृथक छ। र धरानको जनताहरू, धरानका नागरिकहरूमा जुन खालको एउटा चेतना छ, सजगता छ, कोही कसैले भाँड्न खोज्दा पनि एउटा एक डिका भएर यहाँको एकतालाई बलियो बनाउने जुन विगतका घटनाक्रमहरूले पनि देखाएको छ। तर आज यो आन्दोलनमा किन यस्तो भयो भन्ने बारम्बार यहाँको क्वेसन चाहिँ यो एकदमै मैले गम्भीर रूपमा लिएको छु। यो कुरालाई चाहिँ कसरी हुन्छ एउटा कानुन दायरामा ल्याउनको लागि?
मेरो तह र तब्कादेखि मैले मेरो तालुक कार्यालयका मैले सरहरूलाई यहाँको चाहिँ घटनाको सम्बन्धमा मैले एउटा चेन अफ कमान्डमा रहेर रिपोर्टिङ पनि गरिसकेको अवस्था छ। र अन्य व्यक्तिहरू जो जो व्यक्तिहरू यो फुटेजमा देखिएका छन्, जो जो व्यक्तिहरूको यहाँ नाम आइसकेको छ, उहाँहरूको स्क्रिनिङ गर्ने कार्य र उहाँहरूलाई खोज तलास गर्ने कार्य पनि भइरहेछ। र कति साथीहरूलाई हामीले ल्याएर सोधपुछ गरिरहेको छौँ अहिले पनि 5-6 जना व्यक्तिहरूको, तर सबै उहाँहरूको सम्बन्ध छ छैन भन्ने कुरा तथ्य अहिले नै चाहिँ हामीले यो हो भन्ने अवस्था छैन। स्क्रिनिङ गर्दैछौँ, हामीले सोधपुछ गर्दैछौँ। र अनुसन्धान भन्ने कुरो अब मैले अघि पनि अलिकति कुरा आयो यहाँ, अब चाँडै नै रिजल्ट आउनुपर्छ भन्ने कुरा, कति कुराहरू हाम्रो काबुभन्दा बाहिरका परिस्थितिहरू अलिकति यो घटना परिघटनालाई जोडिएर के कस्तो खालको चाहिँ अब माथिदेखि छानबिन समितिका कुराहरू हुन्छ। अब त्योभन्दा बाहेकका कुराहरू यो अहिले 4:30 बजीभन्दा उताको घटनाको सम्बन्धमा मैले यहाँको वास्तुस्थितिको सम्बन्धमा पनि मैले माथि भनिसकेको छु। र यसलाई कसरी हुन्छ कानुनी दायरामा ल्याउनका लागि हामी प्रतिबद्ध छौँ। धरान प्रहरी यसमा सक्षम छ, हामी गर्नका लागि तयार छौँ। र त्यसमा आम तमाम यहाँका जेनजी समेतका तमाम तपाईँहरू जति पनि यहाँ सचेत नागरिक समाजका अग्रजहरू आउनु भएको छ, पत्रकार साथीहरू, हाम्रो मिडियाका साथीहरू आउनु भएको छ, यहाँहरू समक्ष मैले यो चाहिँ भन्नैपर्छ, इमान्दारिताका साथ भन्नुपर्छ, यो अराजक समूहहरूलाई एउटा कानुनी दायरामा ल्याउनका लागि यस घटनासँग जोडिएका व्यक्तिहरू यिनीहरूलाई कानुनी एउटा दायरामा ल्याउन कारवाही गर्नका लागि तपाईँ हामी सबै एकजुट भएर लाग्नुपर्छ, हामी गर्छौँ। र नेपाल प्रहरी पनि आफैमा एउटा भिक्टिम भएको छ, तपाईँलाई मैले भनेको छु। अब हो राज्य हो, हामी राज्य भए तापनि हाम्रो पनि अवस्था अलिकति हामी आफैलाई पनि पहिले न्याय दिनुको लागि हामी कसरी सक्षम हुने, चाहे त्यो हाम्रो मोरालको कुरा किन नहोस्, हाम्रो गुमेको हाम्रो जुन कार्यालयहरू छन्, भौतिक संरचनाहरू छन्, हाम्रो ड्रेसहरू, हाम्रो हतियारहरू लुटेका छन्, यस्ता कुराहरूलाई अलिकति मिनिमाइज गर्नका लागि के गरेर हुन्छ, यिनीहरूलाई सबक सिकाउनका लागि पनि हामीले केही न केही चाहिँ एक्सन गर्नुपर्छ भन्ने मेरो कुरा हो। र म रहन्छु, म यहाँ धरानमा बसुन्जेल मैले गर्नुपर्ने तपाईँहरूलाई सक्दो यो एउटा निष्पक्ष तौरले छानबिन गरेर अनुसन्धान गरेर ती त्यस्ता अराजक समूहहरूलाई आन्दोलनको नाममा, आन्दोलन ठिक छ, आन्दोलन जे छ जस्तो छ, नेपाली जनताले गरेको आन्दोलनमा हामी त्यसमा हाम्रो एकदमै राज्यको एउटा फ्रन्टलाइनर एजेन्सीको रूपमा हामी जनताको अगेन्स्टमा कहिले पनि हुँदैन। तर यो अराजक समूहहरूले जुन प्रहरीमाथि हुलुजत गर्ने, विभिन्न व्यापारिक केन्द्रमा आक्रमण गर्नेदेखि लिएर जुन अहिलेको घटना परिघटना घटाएका छन्, लुटपाटका घटनाहरू, सुन हराएको, पैसा समेत लुटेर लगेको भन्ने कुराहरू छ, यो आफैमा एउटा व्यथिति हो, यो विकृति हो। यो यस्ता नजिरलाई हामीले तोड्नका लागि पनि, यी नजिरहरूलाई चाहिँ स्थापित हुन दिनु हुँदैन भन्ने म्यासेज दिनका लागि पनि हामीले कारवाही गर्नुपर्छ र कारवाहीको दायरामा हामी ल्याउँछौँ भन्ने समेत यहाँहरूलाई म प्रतिबद्धता सहित एउटा विश्वास दिलाउन चाहन्छु। हस्, धन्यवाद।
त्यो डिएसपी साहब हुँदा म एउटा सानो कुरा राख्छु ल, उहाँसँग रिलेटेड कुरा छ अलिकति होइन, सबै कुरा। जुन यो 23 र 24 गतेको जुन आन्दोलन छ, 24 गते आन्दोलन सम्पन्न भइसके पश्चात करिब 3 बजेदेखिको जुन धरानमा असामाजिक तत्त्वहरूले जुन हिसाबको उद्दण्ड मचाए, लुटपाट आगजनी होइन गर्नुभयो, विशेष गरेर उहाँहरूले नेपाल के अरे राष्ट्रिय दलको राजनीतिक दलहरूको पार्टी कार्यालय, त्यस पश्चात छानी छानी कहीँबाट त्यो घटना हेर्दाखेरि निर्देशित भएर हो कि भन्ने अहिले चाहिँ अब आएर कतै कतै पुष्टि भइरहेको छ पूर्व जनप्रतिनिधिहरूको घरमा र विशेष गरेर हामी जनप्रतिनिधि नभएका पार्टीका विभिन्न तहमा रहेका नेताहरूको घरमा पनि जुन हिसाबको तोडफोड आगजनी लुटपाट भयो, यो घटना चाहिँ काहीँ न काहीँबाट निर्देशित भएर भएको हो कि भन्ने आभास अहिले कसरी हामीलाई लागिरहेछ भने म यो सबै जान्न। पछिल्लो समय आएर हामी चाहिँ पूर्ण रूपमा सरकारविहीन भाने जनताहरू चाहिँ अब अहिलेको जुन परिघटनामा जुन परिवेशमा राज्य अब चाहिँ सरकारविहीन भएको अवस्था थियो त्यतिखेर स्थानीय सरकारले हामीलाई आड भरोसा दिनुपर्ने, अन्य स्थानीय तहहरूमा अन्य क्षेत्रहरूमा चाहिँ स्थानीय सरकारमा स्वयं के अरे आगजनी हुँदा लुटपाट हुँदा होइन के अरे जनप्रतिनिधिहरूको घर जल्दाखेरि पनि उहाँहरू चाहिँ जनताकै माझमा हुनुहुन्थ्यो, तपाईँहरूसँग हामी साथमा छौँ भनेर लागिरहनु भएको थियो। तर हाम्रो स्थानीय सरकार प्रमुख चाहिँ हामीसँग हुन्न थियो। तर अहिले जब उहाँ आइसके पश्चात पनि हामीले उहाँले गरेका काम क्रियाकलापलाई हामीले कहिले कमेन्ट गरेका छैनौँ। उहाँले गर्नुभएको श्रमका कुराहरू सबैलाई हामीले सबै नेपालीहरूले सम्मानै गरेका छ। तर उहाँको श्रममा जोडिएका साथीहरूलाई केही साथी राजनीतिक दलका नेताहरूले चाहिँ के अरे फसाउने नाममा किटानी जाहेर दियो अरे भनेर जुन उहाँको जुन हिसाबको अहिले उहाँको चाहिँ यो पोस्टहरू आइरहेको सामाजिक सञ्जालमा जुन हिसाबले उहाँले चाहिँ के अरे पोस्ट गरिरहनु भएको छ, त्यसले कता कता उहाँ त्यो हिजो अराजक तत्त्वहरूलाई उहाँसँग हिँडेका मान्छे सबै स्वतन्त्र विद्वान छन् भन्ने होइन नि त। उहाँसँग हिँडेका खराब मान्छे छन् भने उहाँले आफै नगर प्रमुख भएको हिसाबले उहाँले समाज झन् प्रहरी प्रशासनलाई सहयोग गर्नुपर्नेमा खबरदार भनेर उहाँले जुन हिसाबले चाहिँ अहिले फेरि के थ्रेट गरिरहनु भएको छ, यसले चाहिँ हामीलाई चाहिँ पक्कै पनि धरानी जनताहरूलाई चाहिँ सरकार अभिभावकविहीन राज्यविहीन भएको अनुभव भएको छ। त्यस्तो अवस्थामा म के अनुरोध गर्न चाहन्छु भने यहाँको स्थानीय अब प्रशासन, पुलिस प्रशासनको प्रमुखको नाताले पनि तपाईँले यो कुरामा चाहिँ तपाईँले डटेर हामी धरानी जनताहरूलाई चाहिँ के अरे सरकार छ, राज्य छ भन्ने प्रत्याभूति दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र तपाईँले सम्बोधन क्रममा त्यो भन्नुभएको छ, हामीलाई विश्वास छ। तपाईँ यहाँबाट अहिले अब भर्खरै हामीले पनि के अरे सूचना पायौँ मिडियाबाट, तपाईँको यहाँ सर भइसकेछ होइन, तर त्यो म बसुन्जेल म त्यस्ता घटनामा लाग्ने मान्छे कारवाही गर्छु भन्नुभएको छ। त्यो कुरामा धरानका सबै नागरिक समाज, राजनीतिक दल, यहाँका बुद्धिजीवी सबैको पत्रकारदेखि लिएर हरेक क्षेत्रको तबकाको तपाईँलाई सहयोग रहनेछ र त्यो सहयोग हुन्छ भने म तपाईँले त्यो पनि प्रत्याभूति गर्न चाहन्छु। र तपाईँले यहाँ हुन्जेल चाहिँ त्यस्ता असामाजिक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई अविलम्ब कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। र यो हामीले तपाईँलाई यो कुनै पनि हामीले यहाँ किटानी गरेका मान्छेहरूलाई हामीले कुनै पनि आग्रह पूर्वाग्रहमा हामीले दिएको होइन। हामीले एकदम त्यो भिडियो फुटेजहरू सिसिटिभी क्यामेरादेखि लिएर हरेक मान्छेको मोबाइलमा क्याप्चर भएका तस्बिरहरू, उनीहरूका फुटेजहरूको आधारमा हामीले त्यो किटानी जाहेर दिएको हो। उनीहरूलाई लिएर आएर सत्य तथ्य बुझेर कठघरामा उभ्याउनुहुन्छ भन्ने विश्वास छ। यही कुरा मैले तपाईँलाई राख्न चाहेँ। धन्यवाद।
सोधपुछ भइरहेछ अहिले। हामीले फुटेजहरू, तपाईँहरूले दिएको फुटेजहरू यहाँ छ एउटा तथ्य, त्योसँग हामीले कलेक्सन गरेको अन्य फुटेजहरू के छ त्यसलाई म्याच गरिरहेछौँ। र जुन शङ्कास्पद व्यक्तिहरू तपाईँहरूले चाहिँ त्यो फुटेजमा देखेको व्यक्तिहरू त्यो समय त्यस्ताका अन्य दिनमा पनि त्यो भानुचोकमा भएको कार्यक्रम थियो, भानुचोकमा पनि उहाँहरूको सहभागिता थियो थिएन, त्यसपछि उहाँहरू कहाँ कहाँ तितर बितर भएर कसरी जानुभयो, के गर्नुभयो, विभिन्न ठाउँहरूको हामीले फुटेजहरू कलेक्सन गरिरहेछौँ। र विभिन्न सामाजिक सञ्जालको माध्यमदेखि यिनी पोस्टहरूलाई, ती भिडियोहरूलाई हामीले सेभ गरेर त्यसलाई चाहिँ हामी हेर्दैछौँ।
कन्फेस गर्ने व्यक्तिहरूले के बताउनु भएको छ?
उहाँहरूले आन्दोलनमा हामी सहभागी भएको भने अब सबै कुरा अनुसन्धानको कुरा यहाँ भन्नु
मान्छे फटा छ त फटा भनेर गर्नु पर्यो।
अहिलेसम्म कतिजना चाहिँ नियन्त्रणमा आएको छ सर?
5जनालाई हामीले नियन्त्रण लिएर सोधपुछ गर्दैछौँ।
फेरि सर त्यो तेरोबाट मोटरसाइकल किन्ने मान्छे पनि आइसक्यो होइन, तेरोबाट त्यो 6 लाख मध्ये 1.5 लाख रुपियाँ चाहिँ मैले प्राप्त गरेँ भनेर त्यो चाहिँ त्यो 1.5 लाख रुपियाँले चाहिँ उसले चाहिँ तपाईँको मोटरसाइकल किन्न नि भ्याइसकेको छ।
भागमा पाएर मोटरसाइकल किनेको।
एउटाले मोबाइल
1.5 लाखले चाहिँ
1.5 लाखको भागीदार चाहिँ ऊ पऱ्यो होला मेरो विचारमा। उसलाई पनि त्यहाँ नागरिकहरूले नै समातेर यहाँ प्रहरीलाई।
मैले अघि पनि भने, जसले आज जाहेरी दिनुभयो उहाँहरू जाहेरवाला भनेको सूचना दिने, घटना घट्यो है, यस्ता यस्ता प्रकृतिका हामीले देखेका यी प्रकृतिका मान्छेहरू घटना घटाए, हामीले यी मान्छे चिन्छौँ, यी मान्छे देखेका हुन्, अरू थप चाहिँ सरकारले अनुसन्धान गर्छ। त्यसले गर्दाखेरि यसमा तिनवटा पक्ष हुन्छ, एउटा सूचना दिने पक्ष, एउटा मुद्दा दर्ता गर्ने पक्ष नेपाल सरकार, र अर्को चाहिँ त्यसको न्यायिक निरूपण गर्ने अदालत। त्यसले गर्दाखेरि यो सरकारले अब भोलि नेपाल प्रहरीले, नेपाल सरकारको नेतृत्व गरेर नेपाल प्रहरीले थप अनुसन्धान गर्छ, घटना विवरणहरू लिन्छ र अगाडि बढाउँछ। त्यसले गर्दा संस्थागत संरचना भइसकेपछि व्यक्ति त सामान्यतया सरुवा बढुवा त्यो जाने आउने क्रम चलिरहन्छ, निराश हुनु हुँदैन।
मानवजी, यो 8 सेप्टेम्बरमा तपाईँहरूकै पार्टी भनौँ होइन, शीर्ष अध्यक्ष हुनुहुन्छ, उहाँको कारणले गर्दाखेरि गोली चलाउँदाखेरि 9 सेप्टेम्बरमा चाहिँ यस्तो घटना घटियो भन्ने कुराहरू नै आइरहेछ र हामीले देखेका छौँ। तपाईँलाई चाहिँ के लाग्छ, अलिकति त्यसलाई संयमता अपनाएको भए अलिकति केटाकेटी भनेर चाहिँ उहाँहरूले हेपिएको भन्ने कुरो हो।
होइन, ठिक, तपाईँले भनेको कुरा एकदम गम्भीर विषय हो, अनि त्यसमा थप अनुसन्धान तत्कालीन सरकारले पनि, केपी ओलीको नेतृत्वमा रहेको सरकारले पनि 8 सेप्टेम्बर अर्थात् भदौ 23 को घटनाको तथ्य सत्य छानबिन गर्नुपर्छ भनेर नीतिगत निर्णय गरिसकेको थियो भने यो सरकारले पनि त्यो गरेको छ। त्यसकारण मैले भन्न खोजेको त्यो घटना कसरी भयो, कसले उक्सायो, प्रहरीले कति गोली चलाएको, कति हो कति होइन, अनि उक्साउने के हो, के के गतिविधिहरू भए। तर जे होस्, जसले गरेको भए पनि त्यो अबोध बालबालिका मर्नु दुःखद घटना हो, त्यसलाई दुःखद रूपले नै लिनुपर्छ, त्यस्तो घटना घट्नु हुँदैन। र जुन सुरुवातकर्ता जेनजी अर्थात् जेनजेड जो जे भनेर भन्छौँ, उहाँहरूले गरेका मागहरू, उहाँहरूले उठाएका इस्युहरू जायज थिए। उहाँहरूले शान्तिपूर्ण आन्दोलन गर्छु भनेको थियो, त्यही अनुसार सूचना पनि दिनुभएको थियो। त्यसले गर्दाखेरि त्यसलाई सकारात्मक रूपले लिनुपर्छ। र कतिपय राजनीतिक दलहरूले आफूले सच्याउनु पर्ने कुराहरू पनि हुन सक्छन्, ती पनि सच्याउनुपर्छ। तर त्यसको मतलब सबै सरकार दोषी, सबै राजनीतिक दलहरू दोषी भन्ने पनि होइन। कतिपय क्रममा मैले अघि भने जस्तै सच्चिनुपर्ने, सुधार्नुपर्ने कुरा छ। ल हुन्छ, धन्यवाद।
हुन्छ, हस्।